हेलो साथीहरू, नमस्कार। तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म काँक्राको अचार हाल्दैछु। यसलाई चाहिँ मैले काटेर लामो बनाएर एकछिन घाममा सुकाएर फेरि सानो बनाएको छु। यसलाई फेरि म एकछिन घाममा सुकाउने छु र फेरि अचार हाल्ने छु। यो चाहिँ मैले स्पेसल चिजको लागि हाल्दैछु। हाम्रो चाहिँ यहाँ रोल्पामा चाहिँ काँक्रा धेरै अगाडि नै खाने भयो अनि खाएर निगेर फेरि अचार बनाउन लगाएको। यो चाहिँ अचार बनाउनको लागि हो। तपाईँहरूले नि अचार हाल्न चाहनुहुन्छ भने मेरो भिडियो हेरेर हाल्नुहोला, बनाउनुहोला। तपाईँहरूलाई कतिको मनपर्छ। मलाई चाहिँ रोटीसँग, भातसँग अनि ढिँडोसँग खानलाई एकदम मनपर्छ साथीहरू यो काँक्राको अचार। म चाहिँ एकछिन यो सुकाउँछु, यहाँ उफ्रो सुकाउँछु, फेरि यहाँ सुकाउँछु। अलि एकछिन पछि फेरि अहिले अचार बनाउने बेला म देखाउँछु। मलाई मेरो काँक्रा अझै छ, ऊ हरियो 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 छ, तिन धानहरू पुरै हरियो छन् साथीहरू। साथीहरू, मैले चाहिँ काँक्रा काटेर छाना बनाएर राखिसकेँ। अब मैले खान लाग्छु। नुनसँग अघि नै खाइसकेँ, नुन र खुर्सानीसँग। अहिले चाहिँ मैले त्यति खान लाग्छु। म चाहिँ यस्तो भएको छ, थिपेर छ। तपाईँहरूलाई मेरो घर देखाउन चाहन्छु। रोल्पाको यहाँ साथीहरू, तलदेखि चाहिँ मेरो धान हो, हाम्रो धान हो।
यता हेर्छु, हाम्रो देउता थिएन, मोमो गरेको थिएन,
मेरो नानी उसो फोन गर्नु आज आएको साथीहरू दाङदेखि नानी घोटेर छोर लगाएर खाइरहनु भएको छ।
ऊ नन्नु भएको ऊ छिन् मेरो सानो पनि यति आचु गरेको छ नि मेरो सानो।
चाहिँ हाम्रो बाख्रा बाँध्ने ठाउँ हो साथीहरू। यो चाहिँ भेडा, एउटा भेडा त्यहाँ छ, एउटा भेडा यहाँ छ। यो चाहिँ एउटा पुछ्नको लागि हो। हामी चाहिँ एउटा पुछ्नको लागि आएको स्पेसल।
वाउ भेडा
यो लगेर चाहिँ हामी भोलि तल जाँदैछौँ।
भेडा
घाँस खाँदैछ यहाँ। यसले पनि यता लिएर बाँधिदिनु भयो। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भ्लग हेर्नुहोला, साथ दिनुहोला। यदि मनपर्छ, राम्रो लाग्छ भने चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नु चाहिँ नभुल्नुहोला। म तपाईँहरूले फेरि यस्तै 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 भिडियोहरू लिएर आउनेछु। खोलाई चाहिँ डह्रो आएको छ साथीहरू। ल त हावा फेरि कति लाग्यो। यो चाहिँ कागतीको रुख हो। कागती पनि आएको छ साथीहरू टन्नै। फर्सी रोप्नु भएको छ यहाँ आमाले। ए यहाँ चाहिँ एउटा बुङ्गुर भिला बनाएर मलको भिला जस्तो बनाएको छ साथीहरू। बिहाल बिहाल चाहिँ एउटा बुङ्गुर तल बसेको छ। ऊ एउटा हिँटी थियो, एउटा हिँटीको चाहिँ बेच्नु भएछ आमाले। अहिले चाहिँ कालो मात्रै छ। आमाले चाहिँ तल खेतमा जङ्गल फालिरहनु भएको छ गाईगोरु पाल्नुपट्टिको। बाख्राहरू पारी भित्तामा परेका छन्, बल्द पारी परेको छ। म त खोला नै तर्न आउँदैन साथीहरू, यही भएर म पारी चाहिँ गएको छैन है। यो चाहिँ आज बिहानको मेरो ससुरा बाउको काम अरे, चिरेर सबै यहाँ फाल्नु भएको थियो। मैले सबै सफा गरेर यहाँ माथि राखिदिएको छु। आधा चाहिँ उता ओटाइ लगेको छु, खाने आउँछ भनेर। यो चाहिँ हाम्रो घरको लोगो हो। यसरी गाडी हिँड्ने बाटो चाहिँ यही हो, घिवाङ जाने बाटो। यो चाहिँ हाम्रो घर पर्यो। सल्लाहहरू चाहिँ रोग लागेको छन् क्या हो। यहाँ मुरी रोग लाएर हेर्नुहोस् साथीहरू, आगो तापे टाइम चाहिँ म चाहिँ घर लिप्नु पऱ्यो अब साथीहरू एकछिन। सरसफाइ गर्दैछु मैले।
छोरा तिमीले पनि लिपि लिपि गर्न लाग्यो। यसमा चाहिँ माटो र त्यो छ सुसु आयो, ठिक छ। अनि हाम्रो बुढिया, मेरो बुढियाले चाहिँ लिप्नु लाग्यो। हाम्रो बुढिया होइन, मेरो बुढिया। साथीहरू
छैन कि माटो छान्दैछ कि
माटो छैन,
कहाँ खन्न जाने रहेछ।
रे त मोमोले। तिमी पनि लिप्ने हो र? तिमी पनि लिप्ने हो र? होइन नि, तिमीले चोट लगाएको छेउ यसरी यसै गरेर यहाँ लिपि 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 गर्न लाग्यो मामुले। यसरी लिप्ने रहेछ साथीहरू। अब यो सबै यसरी यहाँ यस्तो फोहोर भएको छ कि यहाँ पानी चोएर यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। आगो
नउगार।
यो चाहिँ के हो साथीहरू, तपाईँहरूले चिन्नुहुन्छ? यो चाहिँ माछा मार्नलाई बनाएको यो जाली हो। यो चाहिँ अहिले चाहिँ बर्खा लागेको छ, बर्खामा चाहिँ हुँदैन, हिउँदोमा चाहिँ यो हालेर मार्ने गर्छन्। यो चाहिँ हाम्रो बुवाले मार्नुहुन्छ त्यसमा। मेरो त्यस्तो के भयो यार, ए यता हेर्नु, यता हेर्नु त, थम्बनेल पनि आउँछ साथीहरू। यहाँ काम हुँदैछ धमाधम, पुरै काम गर्नु सक्दैन।
चाहिँ साथीहरू माटो चाहिँ कम रहेछ, काठ खन्न जाने हो, मैले थाहा पनि पाएको छैन। एक बार माथिपट्टि चाहिँ लिपिनँ, यहाँ आँसुमा चाहिँ लिपेँ मैले चाहिँ। माथिपट्टि चाहिँ फेरि माटो खनेर ल्याएपछि सासु आमाले माटो खनेर ल्याइदिएपछि लिप्नु पर्ला।
मेरो छोरीले चाहिँ यहाँ काम गर्दैछिन्। त्यो सुकाइलका पाले घाम लागेको ठाउँमा सुकाइलक्छ। सुकाउ सुकाउ
सुकाउ त्यहाँ।
भयो। फेरि नगटाउन लागेको छ मेरो छोरोको। मेरो छोरीले कस्तो काम गरिरहन् के? यता हेर्छु त कसले? ए यता हेर्नु न, के काम गर्न लाग्नु भयो र? म देखाइदिन्छु, जाऊ न तिमी त्यहाँ, तिमी काम गर म देखाइदिन्छु। ओ ए खसीको यता पनि हेर्नुहोस् त बाबालाई। वा कति नाम लेकिन काम गर्ने कि मेरो छोरोले। काम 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 काम। छोरो के गर्न लाग्यो रे? काम काम गर्न लाग्यो? यता हेर्नु न, ए कालो काम गर्न खुब मन गरिरहेको छ मेरो छोरोले। फेरि लोचिन र गरिरहेको छिन् रे यिनले त फेरि।
जान्छु साथीहरू।
भेडालाई भेडा हाम्रो दुईवटा भेडा यहाँ छन् साथीहरू। यसको लागि ओ बाबा घाँस ओगल्दैछ।
घाँस खान्छ रे भेडाले।
आऊ खान आऊ। यो त उता चरी चरी नाङ्गै भएको छ र, त्यही भएर त्यो भइहाल्छ, त्यो अगाइहाल्छ, अगाइको छ अर्को।
यो पनि अगान त अगाइ रहेछ हो।
एकै दिन खायो भने छेर्छ, खान्छ त्यो, खान्छ
खान्छ।